टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क।
तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
सिरैमा शिर फुल्ने धर्मा टिकी क्या राम्री भाकी छेउ। सिरैमा शिर फुल्ने धर्मा टिकी क्या राम्री भाकी छेउ। मैसित पिरिम परेर होला भेट गर्न आकी छेउ। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क।
मै मोरी लाती दौडिँदै आकी हजुरको सत्कारमा, मै मोरी लाटी दौडिँदै आकी हजुरको सत्कारमा। आँखामा गाजल लाउनै भुलेछु, आँखामा गाजल लाउनै भुलेछु मैले त हतारमा। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
बेलायतको ओल्डरसट स्थित यस प्रिन्सेस हलमा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म कर्म पहाडी शेर्पाको दर्शन नमस्कार। विशेष गरेर तपाईँ हामी माझ बेलायतको लागि हाम्रो नेपाली राजदूत श्री डाक्टर दुर्गाबहादुर सुवेदीजी यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरेर उहाँसँगै उहाँको हाम्रो एम्बेसीको थर्ड सेक्रेटरी श्री भूपेन्द्र घिमिरेजी पनि हुनुहुन्छ। त्यसै गरेर डाइरेक्टर प्रसन्न पौडेलबाट निर्देशित नेपाली कथानक चलचित्र कमलेको बिहेका नायक, वर्तमान समयमा नेपाली चलचित्र क्षेत्रमा उदयमान र सफल कलाकार अभिनायक अनुप विक्रम शाहीजी पनि हामी माझ उपस्थित भइसक्नु भएको छ र उहाँहरू सबैलाई स्वागत गर्दै म यहाँ हाम्रो बेलायतका लागि नेपाली राजदूत श्री डाक्टर दुर्गाबहादुर सुवेदीजीलाई र तमुदीका अध्यक्षज्यूलाई ग्याम गुरुङ दाईलाई र त्यसै गरेर हाम्रो यस कमलेको बिहेका नायक अनुप विक्रम शाही, त्यसै गरेर तमुदी युकेका उपाध्यक्ष हितकाजी गुरुङ र आयोजक कमिटीका अन्तर्राष्ट्रिय नेपाली समाजका उपाध्यक्ष गोर्खा युवा समेत गोर्खा नेपाली समाज युवा समाज बेलायतका अध्यक्ष समाजसेवी हेम गुरुङजीलाई स्टेजमा बोलाउन चाहन्छु र निम्त्याउन चाहन्छु। र हामीसँग यहाँ रिबन र कैँची छ, यो रिबन तपाईँहरू सबैजना उपस्थित भएर तानेर तन्काएर हाम्रो बेलायतको लागि नेपाली दूतावास राजदूत डाक्टर श्री दुर्गाबहादुर सुवेदीजीलाई कटाउनको निम्ति म हार्दिक अनुरोध गर्दै,
सिरैमा शिर फुल्ने धर्म टिकी क्या राम्री भएकी छेउ।
हजुर अब हामी, मैले अघि नै भने, तपाईँ हामी यस हलमा डाइरेक्टर प्रसन्न पौडेलबाट निर्देशित नेपाली कथानक चलचित्र कमलेको बिहे बेलायतमा पहिलोपल्ट उद्घाटन गर्न गइरहेको छु। हाम्रो महामहिम राजदूत श्री डाक्टर दुर्गाबहादुर सुवेदीले यो रिबन कैँचीले काटेर आजको हाम्रो कमलेको बिहे तपाईँहरूको माझ सुरु हुन गइरहेको छ। एकैछिनमा सुरु हुनेछ र त्यसको साक्षी बन्नको लागि तपाईँहरू आइदिनु भएको छ। धन्यवाद दिँदै अहिले भने म मामाजीलाई रिबन काटिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस पछाडि म हाम्रो मामैजीलाई स्टेजमा नै बसिदिनको निम्ति अनुरोध गर्दै अन्य हाम्रा तमुदीका उपाध्यक्षज्यू, अध्यक्षज्यू र हाम्रो नायक र हेम गुरुङजीलाई एकछिन फेरि तलैतिर गइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हजुर, तपाईँहरूलाई यो फिल्म देखाउनुभन्दा अगाडि म महामैजीलाई तपाईँहरू लगायत यस फिल्म लगायत विभिन्न विषयमा आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति सानो अनुरोध गर्न गइरहेको छु। धन्यवाद।
यस कमलेको बिहे चलचित्रका नायक, नेपाली चलचित्रका प्रतिभाशाली र चर्चित नायक श्री अनुप विक्रम शाहीज्यू, तमुदी युकेका अध्यक्ष आदरणीय श्री ग्याम गुरुङज्यू, तमुदी युकेका उपाध्यक्ष, भर्खरै सफलतापूर्वक सम्पन्न नेपाली मेला आयोजक समितिका अध्यक्ष संयोजक आदरणीय श्री हितकाजी गुरुङज्यू, प्रसिद्ध नेपाली चलचित्र निर्देशक तथा मेरा अभिन्न मित्र श्री मिलन चाम्सज्यू, सपन इन्टरटेनमेन्ट प्रालीका अध्यक्ष आदरणीय श्री सपन कुमार राईज्यू, यस कार्यक्रम आयोजक समितिका श्री हेम गुरुङज्यू र नेपालका प्रसिद्ध कोरियोग्राफर र भर्खरै छायाङ्कन भइरहेको इन्टु मिन्टु लन्डन चलचित्रका निर्देशक रिनेसा बान्तबा राईज्यू लगायत सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यो कमलेको बिहे चलचित्रको यो प्रिमियर सोको उद्घाटनको यो शुभ सन्ध्यामा हजुरहरू सबैलाई म नेपाली राजदूतावासको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक बधाई र स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र म विशेष गरी यो निमन्त्रणाको लागि म सिद्धार्थ विक्रम छेत्री भाइलाई धेरै धेरै धन्यवाद भन्छु। म ज्यादै व्यस्तताको बीच यो कार्यक्रममा यहाँ आइपुगेको हुँ र कलाकारहरूलाई, नेपाली कला र सङ्गीतलाई, नेपाली चलचित्रलाई हामी सबैले माया गरौँ, सम्मान गरौँ, कलाकारहरूलाई पनि सम्मान गरौँ र चलचित्रलाई बनिरहेका, निर्माण भइरहेका चलचित्रहरूलाई हामी प्रवासमा बसेर पनि मनोरञ्जनको साथसाथै प्रोत्साहन प्रवर्धन गरौँ भन्ने उद्देश्यले म यहाँ उपस्थित भएको हुँ। म यो चलचित्रको सफलताको लागि म शुभकामना व्यक्त गर्दछु। बेलायतभरि जहाँ जहाँ हामीहरू नेपाली बसेका छौँ सबैले यो चलचित्र हेरिदिनु होला। यो चलचित्रको नाम पनि मलाई नाम सुन्ने बित्तिकै अनौठो पनि लागेको थियो। एम्बेसीमा मलाई निमन्त्रणा आउँदा कमलेको बिहामा निम्तो छ भन्ने आएको थियो। म त कमलेको कहाँ बिहा हुँदै रहेछ भन्ने। फेरि अहिले कस्तो भयो भने आफ्नो त बिहा भएको 15 वर्षभन्दा बढी भइसक्यो। यो कस्तो भयो भने अब अरू अरूको बिहा हुँदाखेरि त्यस्तो त्यो काउकुती लागे जस्तो हुने उमेर पनि छैन अहिले। हुन त हेमन्त राणा भन्ने एकजना प्रसिद्ध गायकले 40 कटेपछि रमाउला भन्ने गीत लेख्नु भएको थियो। अब 40 कटिसकेको भएको हुनाले अब यस्तै चलचित्र हेरेर रमाउनु पर्ला जस्तो पनि लागिरहेको छ। र म नेपाली चलचित्रको 2007 सालदेखिको इतिहास हेर्दा डिबी परियारले प्रवासमा सत्य हरिश्चन्द्र भन्ने नेपाली चलचित्रको निर्माण निर्देशन सुरु गरेर भएको अहिले हाम्रो 67 वर्षको इतिहासमा आज मिलन चाम्स, प्रसन्न पौडेलसम्म, निरव पौडेलसम्म आइपुग्दाखेरि नेपाली चलचित्रले धेरै फड्को मारिसकेको छ। मैले धेरै अगाडिदेखि, म जन्मिनुभन्दा अगाडि सायद नेपालमा 2021 सालमा सन् 1964मा हिरासिंह खत्री, उहाँ बितिसक्नुभयो, हिरासिंह खत्रीले आमा भन्ने चलचित्रको निर्देशन गरेर यो सरकारी त्यतिखेरको साई नेपाली चलचित्र संस्थानले निर्माण गरेको आमा चलचित्र सुरु गर्दै 2023 सालमा माइतीघर भन्ने चलचित्र बीएस थापाज्यूले निर्देशन गर्नुभयो र नेपाली चलचित्रलाई व्यावसायिक मोड पनि उहाँले प्रदान गर्नुभयो। र त्यो क्रमशः हुँदै 2030 सालमा आउँदा मनको बाँध र 2034 सालमा आएर मात्र कुमारी भन्ने चलचित्र बनेपछि नेपाली चलचित्रले रङ्गीन पर्दा देखेको। अब 34 सालदेखि आज 74 सालसम्म आउँदा 40 वर्षमा नेपाली चलचित्रले धेरै फड्को मारिसकेको छ। र आज कमलेको बिहेसम्म आइपुग्दा चलचित्रका विभिन्न जेनरहरू विभिन्न प्रणालीमा प्राविधिक रूपमा पनि हामी धेरै सम्पन्न भइसकेका छौँ। त्यसको कथानक, त्यसको पटकथा, गीत, त्यसको कोरियोग्राफी हरेक क्षेत्रमा नेपाली चलचित्रले फड्को मारिसकेको छ। हामी मनोरञ्जन गरौँ, हाम्रा कलाकारहरूलाई प्रोत्साहन गरौँ। हामीलाई अनुप विक्रम शाही जस्ता प्रतिभाशाली कलाकारको खाँचो छ, नेपालमा पनि खाँचो छ र संसारभर फैलिएर रहेका हामी नेपालीहरूलाई उहाँ जस्तो कलाकारले नेपाली कलाप्रति, सङ्गीतप्रति, चलचित्रप्रति माया दर्शाइदिन उहाँले जुन प्रतिभा, परिश्रम, पसिना बगाउनु भएको छ, त्यसको लागि हामीले आदर र सम्मान गरौँ र यो चलचित्रलाई पनि माया गरौँ, त्यस्तै आउने चलचित्रहरूलाई पनि माया गरौँ भन्दै म कमलेको बिहेको सफलता धेरै धेरै भोज खानुहोस्। कमले पनि आफ्नो बिहाको यत्रा धेरै दर्शक श्रोता जन्ती देखेर खुसी होस् भन्ने शुभकामना प्रकट गर्दै म आफ्नो दुई शब्दहरू यहीँ शेष गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। बेलायतका लागि नेपाली राजदूत श्री डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, उहाँले भन्नुभए जस्तै कलाकार देशको गहना हो, यसलाई सम्मान गरौँ। यदि हामीले कलाकारलाई सम्मान गरेर उठाउन सक्यौँ भने मात्रै हामीले हाम्रो कमलेको बिहे जस्ता चलचित्रहरूलाई उठाउन सक्छौँ। यी कमलेको बिहे जस्ता चलचित्रलाई उठाउन सक्यौँ भने मात्रै हामीले हाम्रो देशलाई उठाउन सक्छौँ भन्ने जुन किसिमले हाम्रो मामाजीले आफ्नो विचार व्यक्त गर्नुभयो, हामी दर्शकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र हामी सबैको तर्फबाट पनि यही शुभकामना छ यस फिल्मलाई। सँगसँगै यहाँ मैले धेरैजनाले मोबाइल फोन चलाइराखेको देखेको छु। यो हलमा छिर्नुभन्दा अगाडि मैले एउटा सानो नोटिस पढेको थिएँ, लेडिज एन्ड जेन्टलमेन, यो हलमा चाहिँ तपाईँहरूले केही गरेर पनि मोबाइल फोन चाहिँ लाइभ फोटो केहीमा पनि युज नगरिदिनु होला भनेर रिक्वेस्ट गरेको रहेछ। यहाँले पनि पढेरै आउनुभएको होला भन्ने आशा साथ मैले सानो अनुरोध गर्न चाहेँ। त्यसको साथसाथै मैले यहाँ त बेलायतको रुल अनुसार सानो सानो मान्छे दौडेको चाहिँ नि साइनहरू चौतर्फी देखिराखेको छु। यो चाहिँ के छ त भन्दाखेरि तपाईँहरूलाई अपरझट केही आइपरेको खण्डमा तपाईँहरू यो साइनको मुनिबाट बाहिरतिर निस्किएर खुल्ला जग्गामा जानु सक्नुहुनेछ भनेर आजको लागि हेल्थ एन्ड सेफ्टीको ब्रिफिङ यही नै रहेको छ भन्दै हाम्रो मामैजी साहित्यकार पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, त्यसैले उहाँको अगाडि मैले एउटा सानो एक टुक्का साहित्य आज यहाँ प्रस्तुत गर्न गइरहेको छु। सारङ्गीको धुन बोकी घुम्दै रिङ्दै आएँ, अरे सारङ्गीको धुन बोकी घुम्दै रिङ्दै आएँ, सम्झनाको बारुलीमा त्यसै बोकी ल्याएँ। जुन देशमा हिमाल हाँस्छ त्यही हो मेरो देश, जुन देशमा हिमाल हाँस्छ त्यही हो मेरो देश, आफ्नो देश छोडी छोडी किन आएँ विदेश। हजुर, यसको साथमा अब भने म यहाँ यस हलको यो फिल्मलाई तपाईँ हाम्रो अगाडि सो गर्नको निम्ति जुन किसिमले व्यवस्था गर्नुभएको छ, व्यवस्थापन समिति, आयोजक समितिको तर्फबाट म अन्तर्राष्ट्रिय नेपाली समाज युकेका उपाध्यक्ष, गोर्खा युवा सेवा समाज बेलायतका अध्यक्ष, समाजसेवी धेरै धेरै यस्तै च्यारिटी कार्यक्रमहरू, विभिन्न विभिन्न कार्यक्रमहरू गरेर तपाईँ हाम्रो समाजलाई मात्रै नभएर देश र देश बाहिर रहेका सम्पूर्णलाई योगदान पुर्याउँदै आउनुभएका हाम्रो हेम गुरुङजीलाई आजको यस फिल्म हेर्न आउनुभएका सम्पूर्णलाई स्वागत गरिदिनको निम्ति स्टेजमा बोलाउन चाहन्छु। धन्यवाद।
डाइरेक्टर प्रसन्न पौडेलद्वारा आयोजित नेपाली कथानक चलचित्र कमलेको बिहेको आजको यस उपस्थित विशेष गरी नेपाली कला र साहित्यभन्दा हुरुक्कै हुने हाम्रा साहित्य अनुरागी नेपाली महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी महोदय, जो साहित्य क्षेत्रमा दुबसुको नामले चिरपरिचित हुनुहुन्छ। त्यसै गरी तमुदी युकेका अध्यक्ष ज्ञान गुरुङज्यू, तमुदी युकेका वर्तमान उपाध्यक्ष हितकाजी गुरुङज्यू, त्यसै गरी तमुदी युकेका निवर्तमान अध्यक्ष श्री रामचन्द्र गुरुङ सूर्य, नेपाली चलचित्र क्षेत्रका उदाउँदो प्रतिभा, सफल अभिनेता, सुपरस्टार हिरो अनुप विक्रम शाहीज्यू, सम्पूर्ण कलाकारजीहरू, पत्रकार बन्धुहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र हामीलाई टाढा टाढाबाट माया गरेर आउनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त कमलेको बिहेमा आउनुभएका सम्पूर्ण तमाम जन्ती महानुभावहरूलाई म हेम गुरुङ लगायत मेरो टिमको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। विशेष गरी हामीले यो चलचित्र देखाउनुको मुख्य उद्देश्य भनेको अरू केही नभएर हाम्रो नेपाली कला र संस्कृतिलाई विश्व सामु चिनाउनु नै हो, किनकि कला र संस्कृतिको कुनै भौगोलिक सीमा हुँदैन। आज हामीले हाम्रो मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्दै हाम्रो भावी सन्ततिहरूलाई सदाको लागि छोड्न सक्ने उपहार भनेको नै चलचित्र हो। यति भन्दै म आयोजकको तर्फबाट बिदा हुन चाहन्छु। कृपया कमलेको बिहेको मजै मनोरञ्जन गर्नुहोला। धन्यवाद। Thank you.
धन्यवाद आयोजक कमिटीका संयोजक हेम गुरुङजी। अब भने म पनि तपाईँहरूको समय धेरै लिन चाहन्न। म तपाईँहरूलाई अवश्य पनि यो फिल्मले भरपूर्ण मनोरञ्जन दिलाउनेछ।
म शास्त्री कमल प्रसाद अधिकारी उर्फ कमले बिहेको लागि एउटा सुन्दर कन्याको खोजीमा छु, जसलाई देख्दा मेरो मनमा किशन कन्हैयाले मुरली बजाऊ।
तेरो स्त्री लम्पट किशन कन्हैयाले कुन कुना बसेर के के बजाइरहेछन्, कहाँबाट बजाउँछ तेरो लागि मुरली?
मैले जुन केटी खोजेको छु त्यही केटीसँग तेरो बिहा हुन्छ।
हामी त नुहान गर्दा जम्मा 11 दिनका बच्चा थियौँ पुष्पे, अब त हामी ठुलो भइसक्यौँ, 3 तिग्रै भइसक्यौँ। हामीलाई पनि त अधिकार हुनु पर्यो आफूलाई मनपर्ने कन्या रोज्नको लागि।
धन्न छोराछोरी पाउने काम चाहिँ हाम्रै भागमा छोडेछन् बुढाहरूले, नत्र त्यो पनि भ्याउँथे।
बाबु शिरीष, धेरै चकचक नगर बा। बाबु शिरीष, माता र पिताजीलाई एक हुनु देऊ बा।
छाता ओढ्न पहिला आकाश गड्याङ गुडुङ गर्नुपर्छ, अनि झरी पर्नुपर्छ। आकाश गड्याङ गुडुङ गर्ने हो होइन, झरी पर्ने हो होइन, ऊ भन्ने तिनिक्क तन्काएर बसिरहेछ। तैँले योसँग बिहे गरिस् भने तेरो टुप्पी रिगाएर खान्छ यसले।
गाह्रो छ शास्त्री, गाह्रो छ। प्रेम गरी खान साह्रै गाह्रो छ।
भनेपछि त्यो केटी त्यसको पोइ रहेछ।
पोइ होइन के पोइ, त्यसको नाठो रहेछ के नाठो। त्यही नाठोको पाटो च्यापेर बसिरहेको छ त्यो।
ल ससुरे बा, अब कमलेको बिहेको जन्ती लिएर आउने भइयो। खानदानी मान्छे पर्यो, 200 जना भन्दा।
टक्क टक्क टकन टुकुन टकन टुकुन टकन टुकुन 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 टक्क।
तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
सिरैमा शिर फुल्ने धर्मा टिकी क्या राम्री भाकी छेउ। सिरैमा शिर फुल्ने धर्मा टिकी क्या राम्री भाकी छेउ। मैसित पिरिम परेर होला भेट गर्न आकी छेउ। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
क्रिस्टल भिजन विवाह, इभेन्ट्स, सामाजिक क्रियाकलाप तथा व्यक्तिगत रूपमा गुणस्तरीय फोटो तथा भिडियो खिच्नु परेमा सम्झनुहोस् Crystal Vision, 0770 372 2703। Crystal Vision.
Capturing moments and memories.